सभामुख महोदय, सामान्यतया म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोखिन्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले। यो मेरो मात्रै कुरा, मनको कुरा होइन। अहिले त्यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र बसेका जुनसुकै पार्टीको भए पनि चारवटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो यो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो भन्ने कुरा पनि नराख्ने, यहाँ जिल्लाको नाम छापेर धेरै देखिन्छ भनेर जिल्लाको समेत नाम नराखिकन पनि योजनाहरू राखिएको छ। अघि साथीहरूले दिनुभएको तथ्याङ्कभन्दा पनि फरक छ। 62-63 अगाडि यो उन्नत भनिएको व्यवस्था आउनुभन्दा अगाडि पनि योजना छनौटका प्रक्रियाहरू थिए। बस्ती तहबाट सुरु हुन्थ्यो। त्यस बेलाको बस्ती तह कल्पना गर्नुहोस्, अहिले त्यस बेला गाविस थियो। बस्ती तहबाट वडा, वडाबाट गाविस, गाविसबाट इलाका हुँदै झन्डै 8-9वटा चरण पार गरेर आएपछि बल्ल योजना छनौट हुन्थ्यो। गोजीबाट र सोझै प्रक्रियाबाट मुस्किलले योजनाहरू समावेश हुन्थ्यो। अहिले त बजेट मन्त्रीको मुखबाट, गोजीबाट निस्कने चिर्कटोबाट, अनि यो विषयमा हामीले छलफल गरिदिनु पर्ने। त्यसकारण म भन्न चाहन्छु सभामुख महोदय, यो जुन काम अहिले मन्त्रीजीहरूले गरिराख्नु भएको छ, यो हामीले लामो समयदेखि यो प्रणालीमाथि जुन औँला ठड्याइराखेका छौँ त्यसलाई पुष्टि गर्छ। तपाईँहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्गदेनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नुभएको छ। नत्र भए तपाईँ जस्तै जनताको मत लिएर आएका यी प्रतिनिधिहरू कसैको निर्वाचन क्षेत्रमा तपाईँको मन्त्रालयबाट एउटा पनि योजना नपर्नुपर्ने, एउटा निर्वाचन क्षेत्रमा अरबौँ पर्नुपर्ने के कारण हो? कुन विधि, कुन तरिकाले हो? त्यो कुरा त भन्नु पर्यो नि, थाहा दिनु पर्यो नि। तपाईँ जस्तै जनताको मत लिएर आएका प्रतिनिधिहरू, तपाईँले यो बजेट बनाउनु सँगसँगै विधि पनि भत्काउनु भएको छ। अब अर्कोले पनि मन्त्री हुन ढुकेर बस्नु पर्यो, अनि बनेपछि त्यसै गर्नु पर्यो।
देशमा विधि भत्काउने जुन यो काम गर्नुभएको छ, मैले त फेरि पनि भन्छु धन्यवाद छ, छिटो गर्नुभएको छ तपाईँहरूले, यो छिटो यो भत्काउनलाई तपाईँले सहयोग गर्नुभएको छ। अब म सबै माननीय सदस्यहरूलाई र दलको नेताहरूलाई पनि आग्रह गर्छु, यो राज्य संरचना र यो निर्वाचन प्रणाली देशले धेरै थेग्न सक्दैन। हामी सबलाई थाहा छ यो निर्वाचन प्रणालीमा यस्तै हुन्छ। आज मन्त्री एउटा निर्वाचन क्षेत्रको हुने, प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको हुने। हेर्नुहोस्, आज प्रधानमन्त्रीलाई गोर्खा 2 भए पुग्छ, अरू मन्त्रीहरूलाई पनि आफ्नो निर्वाचन क्षेत्र भए पुग्छ। मन्त्रीजीहरूको सौदाबाजी हामीले सुनिराखेको थियौँ। मेरोबाट मात्रै धेरै हाल्दाखेरि यहाँ गाली गर्छन्, तपाईँकोमा मेरो 50 करोड हालिदिनुहोस्, मेरोमा तपाईँको 50 करोड हालिदिन्छु भनेर साटासाट गरेको कुरा पनि बाहिर आएको छ। यो त एउटा मन्त्रालयको कुरा होइन। तपाईँहरूले कुन प्रकारले यो बजेटमा सौदाबाजी गर्नुभएको छ, यो यति सानो ठाउँमा सार्वजनिक नहुने कुरा छैन र अरू सबै किताबहरू पढेपछि थाहा नहुने भन्ने कुरा छैन। त्यसकारण यो तपाईँहरूको गोजीको पैसा होइन, बाउले दिएको कमाइदिएको सम्पत्ति होइन। बाउले कमाइदिएको सम्पत्तिमा पनि मनपरी गर्न पाइन्न। दाजुभाइ सबलाई खुसी पार्नुपर्छ, सबैलाई मिलाउनुपर्छ। त्यसकारण म सबै नेता साथीहरूलाई, सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्छु, सल्लाहले कुनै विद्रोह बिना अब धेरै नोक्सानी नबिहोरिकन यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। सांसदले मन्त्री हुने जब व्यवस्था रहिराख्छ, अर्को चुनाव जित्नुपर्ने पिर र दबाब हुन्छ, फेरि मन्त्री हुनुपर्ने हुन्छ, त्यसको लागि निर्वाचन क्षेत्रमा केन्द्रित हुनु पर्यो। प्रधानमन्त्री पनि मैले अघि भने जस्तो एउटा निर्वाचन क्षेत्रको हुनु पर्यो, पहिले त त्यही जगबाट आउनु पर्यो। त्यो सानो एउटा भूगोलमा चुनाव नजितिकन त्यहाँका मान्छेलाई खुसी नपारिकन प्रधानमन्त्री हुने बाटो खुल्दैन। त्यसकारण मन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ, प्रधानमन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ। जबसम्म हामीले यो निर्वाचन प्रणाली परिवर्तन गर्दैनौँ त्यही भइरहेको छ। त्यसकारण अब सांसदले मन्त्री हुने होइन, सांसद विधि निर्माता भएर बस्ने र जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको बाटोमा जानुपर्छ। अनि यो सरकार ढलाउने र एउटा दलले अर्को दललाई चाकडी गरेर हिँड्नुपर्ने दिनको पनि अन्त्य हुन्छ र यस प्रकारको बजेट पनि बनाइराख्नु पर्दैन, यस प्रकारको बजेट पनि बन्दैन। किनभने प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको होइन, देशको हुन्छ। त्यसपछि पुरै देशका जनताले भोट दिनुपर्ने, देशको जनताको मत लिनुपर्ने भइसकेपछि प्रधानमन्त्री गोर्खा 2 को होइन, एउटा निर्वाचन क्षेत्रको होइन, झापा 5 को होइन, पुरा देशको हुन्छ र देशप्रति उत्तरदायी हुन्छ। हामी सबलाई थाहा छ। हामीले यो सब थाहा पाइकन यस्तो भद्दा निर्वाचन प्रणाली र राज्य संरचना बोकेर देशप्रति बेइमानी नगरौँ। हामी सबैले सहमतिबाटै, कसैको हारजितको विषय होइन, यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। यो अनावश्यक खर्चको भारीको रूपमा रहेको यो प्रदेश खारेज गरौँ। सङ्घीयता भन्ने विषयसँग, अधिकार तल लाने भन्ने विषयसँग राप्रपाको कुनै आपत्ति छैन। मैले पहिले पनि भनेको छु, सङ्घीयता भन्ने शब्द अधिकार डेलिभरीसँग, अधिकार हस्तान्तरणसँग सम्बन्धित विषय हो भने हाम्रो कुनै आपत्ति छैन। हामीले बारम्बार भनेका छौँ, स्थानीय तहलाई सबभन्दा बलियो बनाऊ, स्थानीय तह र केन्द्र मात्रै भएको राज्य संरचना निर्माण गरौँ। मैले बारम्बार भन्छु, यो हारजितको विषय होइन, देशलाई जोगाउने विषय हो। अब पुनर्विचार गर्ने बेला भयो, नत्र भए त भोलि पर्सि राजेन्द्र लिङ्गदेन भए पनि फेरि यस्तै बजेट बनाउनु पर्छ।
यो जुन स्थिति बस्यो योलाई भत्काउने भनेको अब हामीले प्रणालीमा सुधार गर्नुपर्छ। हेर्नुहोस् त, अहिले राष्ट्रिय योजना आयोग भनेर यदि त्यो असंसदीय भाषा हुँदैन भने त्यो आयोगलाई जोकर जस्तो बनाएर राखिएको छ कि छैन? के काम गरेको छ योजना आयोगले भनेको के कुरा यहाँ छ? त्यसकारण म आग्रह गर्छु, सबैलाई निवेदन गर्छु, अब हामीले हिँडेको बाटोमा पुनर्विचार गरौँ। यो राप्रपाको बाटो होइन, फेरि पनि भन्छु, राप्रपाको कुरा मान्नु पर्यो भन्ने कुरा होइन। यो देश पहिले बचाउने अनि बनाउने मुद्दा हो। यो हामी सबैको मुद्दा हो। यसमा कसैले जबरजस्त गरेर तानेर लगेर देशलाई दुर्घटनामा नहालौँ, नत्र कसरी सुध्रिन्छ होला ल भन्नुहोस् त। यत्रो ठुलो जनप्रतिनिधिको भारी अनि यस प्रकारको प्रवृत्ति, कमसेकम सुधारका केही सङ्केत त देखिनुपर्छ नि। यसैको लागि हो सत्ता गठबन्धन, यसैको लागि हो मरिहत्ते सरकारमा जानको लागि। म फेरि पनि भन्छु, मलाई बहुत इच्छा थियो यो 2-3 दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, तर मिल्दैन, मिल्दैन, मिल्दैन। कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने, कसरी आँट आउँछ राज्य सम्पत्ति यसरी मनपरी बाँड्न कसरी सकिन्छ भने, कसरी आँट आउँछ? यो देखिने कुरा हो। कसरी सकिन्छ एउटा निर्वाचन क्षेत्रमा लगेर राख्नको लागि? कसरी सकिन्छ? बजेट बाँड्नको लागि आवश्यकता प्राथमिकताका आधारहरू बनाउनु पर्यो नि। कसलाई आवश्यक परेको छ, प्राथमिकताका आधारहरू के के हुन्, न्यूनतम मापदण्ड त हुन्छ नि। मन लाग्यो जहाँसुकै हालिदिने, अनि ठर ठेगाना बिनाको हालेर पछि आफै मन्त्रालयमा छौँ संशोधन गरेर मिलाउँला पठाउँला भनेर त्यस्तो बजेट पनि राख्ने, यो ज्यादती भयो र म यसको निन्दा गर्न चाहन्छु र म यस प्रकारको बजेट खारेज गरेर जाउँ भनेर सबै प्रतिनिधि सभाका सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो संसदमा त जे बोले पनि संसदको बोलेको कुनै मतलब छैन। बरु बाटोमा कोही बोल्छ भने त्यसको मतलब हुन्छ। यो संसदको हलमा बोल्नेको अहिलेसम्म केही त्यसको महत्त्व हुन्छ मलाई लाग्दैन। त्यसको बावजुद पनि यो रेकर्ड सिस्टम हो, रेकर्ड गराउनको लागि म केही कुरा राख्न चाहन्छु। विनियोजनमा यहाँ छलफल गर्नै बेकार छ। त्यसै कारणले यो हाम्रो देशको लागि संसदीय व्यवस्था अभाव भएछ, किनकि सुरुदेखि यो देश राणा र पञ्चायतमा हुर्किएको एकल व्यक्ति सोचको तहत अहिले पनि बहुदल गणतन्त्र आउँदा पनि त्यही सोच हुर्किया छ। त्यसमा अलिकति पनि चिन्ता भएको छैन। कसैले भन्छ पञ्चायत र यो गणतन्त्रमा फरक छ, मलाई त्यो लाग्दैन। किनकि यहाँ जनप्रतिनिधिहरूको जुन बिजोग देख्छु त्यसमा किनकि राजा र छोटे राजाको बिचको बजेटमा छलफल गर्नै बेकार छ। राजा भनेको प्रधानमन्त्री, छोटे राजा मन्त्रीजीहरू। अब राजा छोटे राजाको बिचमा यो निर्धा सांसदहरू बस्ने सुन्ने र उल्टे मिडियाले भन्ने र यत्रो कल्ला विद्यार्थीहरू आएछ, छात्र छात्रा भन्छ कि जान्छु संसदमा सुन्छु, डिबेट होला, देश बन्ला, देशको बारेमा राम्रो होला, युवाहरूको यहाँ रोजगारी पाउला, आर्थिक उन्नति होला, विकास होला, सिस्टममा चल्ला, आसेपासेबाट राज्य चल्दैन, त्यो संस्कार डेभलप होला। तर हामी विद्यार्थीलाई के सिकाउन चाहन्छौँ? विद्यार्थी बेचारा दिनका दिन आएर दर्शक दीर्घामा बसिरहेछ, छात्र छात्रा भाइ बहिनीहरू, तर तिनीहरूले यहाँबाट केही सिक्ने होइन। यहाँबाट सिक्ने भने देश झन् बिग्रिन्छ। अहिले त भर्खर हिजो न्युज आएको थियो कि 78,000 मान्छे बाहिर गएछ एक सालको अन्दरमा। त्यसको कारक तत्त्व यही संसद हल हो, यही संसदबाट बनाएको सरकार हो, कुनै बाहिर होइन, आम जनताको त्यसमा कुनै दोष छैन। तेस्रो कुरा, हामी जो सत्तामा हुन्छ उसलाई कानुन लाग्दैन। निर्माण म अस्ति पनि भनेको थिएँ कि संविधान निर्माण गर्दाखेरि धेरै संविधान सभाको निर्माता हामी हेर्छौँ, लेख्नु पर्थ्यो कि प्रधानमन्त्री, मन्त्री र शक्तिवालालाई कुनै कानुन लाग्दैन, नियम कानुनभन्दा माथि छौँ, जे गरे पनि त्यही हुन्छ तत्कालको लागि। हुकुमी शासनमा त्यस्तो हुन्छ, रुल अफ लमा त्यस्तो हुँदैन। Nepal is rule by the law, rule by law भन्छ, रुल अफ ल छैन नेपालमा। यसलाई कानुनी राज्यको मान्यताको लागि मैले थोरै थोरै टच गर्न चाहन्छु। किन टच गर्न चाहन्छु कि हामी एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी छ, संयोगले परराष्ट्र मन्त्रालयको आज विनियोजन छलफल पनि छ, म त्यहीँबाट स्टार्ट गर्छु। किनकि परराष्ट्र सम्बन्धीको एउटा विद्यार्थी भएको नाताले दुनियाँमा कहीँ पनि सरकार चेन्ज हुने बित्तिकै एम्बेसडर चेन्ज हुँदैन। त्यसमा पनि नेपालले जुन संविधानले अङ्गीकार गरेको छ संसदीय सुनवाई, त्यो सरकारको नियन्त्रणको लागि होइन, त्यो संसदको नियन्त्रणको लागि हो। संसद जसरी सरकारको हैसियत छ, यही संसदीय सुनवाई भएर सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गरेको या संवैधानिक अङ्ग अख्तियार या निर्वाचन आयोग लोकसभा फिर्ता गर्ने। किनकि जब संसदीय सुनवाई इन्भल्भ हुन्छ, संसद अलवेज माथि हुन्छ, जन्मदाता हुन्छ सरकारको। सरकारले अहिले जुन तरिकाले अब अहिलेको परराष्ट्र मन्त्रीजी कुन नियम कानुनको तहत गर्नुहुन्छ, हुकुमी शासनमा त जे पनि हुन्छ, नियम कानुन त खोज्नै पर्दैन, पहिले निर्णय गर्ने, त्यसपछि नियम कानुन कुनै मिलाउने, या कसैले बोल्दै भने त्यसलाई जेल हाल्ने, त्यसलाई सम्पत्ति शुद्धिकरण लागेको हुँदैन, राजस्व अनुसन्धान लगाइदिने। अनि त्यस कारणले बोल्ने मिल्दैन र नभए त सबैजना मिलेर अख्तियार लगाइदिने। 11 जना एम्बेसडरको जुन भएछ त्यो गलत भएछ, किनकि एक त हाम्रो कुटनीति त्यतिकै कमजोर छ। नेपालको कुटनीति त्यसको पासपोर्टले दर्शाउँछ। नेपाली पासपोर्ट बोक्न, म राष्ट्रियताको कुरा गरिनँ, विदेश जाने भनेको दुर्भाग्य हो, दुख पाउनु हो। यति कमजोर पासपोर्ट छ। कुनै देशको कस्तो छ त्यसको देशको इन्डिकेटर ऐना भनेको त्यो देशको राजधानी हो। त्यो राजधानी देख्ने बित्तिकै लुकेर बसिहाल्छ, चोडेर गइहाल्छ, यता पासपोर्ट चाहिँ च्यातेर यही देशमा लुकिहाल्छ। त्यस्तो किन बनाएको? हामीले बनाएको। जापानिजको लागि त त्यो भन्दैन, अमेरिकनको लागि त भन्दैन, सिङ्गापुरियनको लागि त भन्दैन। त्यस कारणले हामी भन्छौँ कि देश राम्रो बनाउँदैछ, तर दिनका दिन पासपोर्ट तल किन झरिरहेछ? अन एराइभल भिसा किन दिइरहेको छैन हाम्रो नेपालीलाई कहीँ? दुई चारवटा जुन कङ्गो सङ्गो जुन छ, जुन कन्ट्रीमा जानु ऊ आफै उत्पातमा रक्तपातमा छ, त्यस्तोमा दिन्छ, त्यो बेग्लै कुरा हो। एउटा राम्रो कन्ट्री सिङ्गापुर बाहेक कुनै पनि राम्रो कन्ट्री नेपाललाई अन एराइभल भिसा दिँदैन। त्यसमा कहाँ हाम्रो कुटनीति चुकिया छ? त्यसको लागि के हो? परराष्ट्र मन्त्रालय जागिर खाने अड्डा हो कि कूटनीतिक, आर्थिक कूटनीति? अहिले अर्थको युग हो, आर्थिक कूटनीति। परराष्ट्र मन्त्रालयले एउटा श्वेतपत्र जारी गरेर भन्नु पर्यो कि यो देशमा आर्थिक कूटनीति के के हो, कुन कुन देशसँग हाम्रो कूटनीतिक सम्बन्ध छ, कि आफ्नो कार्यकर्तालाई मात्र जागिर खुवाउनलाई हरेक देशमा सरकारको करोड रुपियाँ खर्च गरेर एउटा एम्बेसी खोल्दै जाने। जसै भर्खर एउटा विवाद थियो अख्तियारदेखि कहाँ कहाँको विवाद थियो, त्यसको लागि एकजनालाई पोर्तुगलमा एम्बेसी खोलेर जागिर दियो, एम्बेसडर बनाइएको हो। त्यो हामीले घटना थाहा छ, त्यति थाहा पाउने हामी सांसदमध्ये पर्छौँ। त्यस कारणले व्यक्तिलाई दिने प्रवृत्तिले अहिले फेरि दलको झोलेहरूलाई बनाउनलाई एम्बेसडर खाली गर्यो कि अब झोलेहरू यत्रो दिन झोला बोक्यो, चुनाव जितायो, प्रधानमन्त्री बनायो, मन्त्री बनायो, झोलेहरू एम्बेसडर नबन्यो भने त्यो एम्बेसडरको के हो? ऊ दुई लाइन इङ्ग्लिस जान्छ कि जान्छ? परराष्ट्रले आफै एउटा नियमावली बनाएको हो, तर परराष्ट्रले आफै नियमावलीको त्यो उल्लङ्घन गरेको, हामीले बनाइदिएको होइन। नियमावली त मन्त्रीको बनाउने काम हो, क्याबिनेटको परराष्ट्रको नियमावली किन कार्यान्वयन हुँदैन परराष्ट्र मन्त्रीजीले भनिदिनुहुन्छ, त्यो मलाई छ। दोस्रो कुरा, दिल्लीमा मैले संयोगले पढ्ने मौका पाएँ। त्यहाँ 7 वर्ष मैले त्यहाँ दिल्ली पढ्दाखेरि एम्बेसीको 4वटा काम देखेँ। दिल्लीको नेपाल एम्बेसी जुन छ, एउटा नेताको छोराछोरीको जो देहरादुन पढ्छ अथवा दिल्ली पढ्छ तिनीहरूको एयरपोर्टमा लाउने, त्यसलाई पुऱ्याइदिने, स्कुल पुऱ्याउने। दोस्रो काम के थियो, जो भिआइपीहरू जान्छ त्यसलाई त्यहाँ गेस्ट हाउस छ त्यहाँ राखिदिने। इभन बेचारा नेताहरू त बुढो हुन्छ अथवा बिमारी हुन्छ, प्रेसर हुन्छ, हर्ट हुन्छ, किनकि 10 थरीको गलत काम गरेर हुन्छ, त्यो बिमारी प्रेसर यस्तो त हुन्छ, त्यसको इलाज गराइदिने एम्सदेखि अपोलोदेखि मेदान्तसम्म। दोस्रो। तेस्रो काम के छ, आफू त्यहाँ बस्दाखेरि आफ्नो छोराछोरीलाई कहीँ सेटल गर्ने पढ्नलाई यहाँ भारत सरकारसँग पनि एउटा स्कलरसिप मागेर सेटल गरे। चौथो, बेलुका बेलुका जहिले पनि त्यहाँ तास हुन्छ, किन मैले हेर्न मलाई तास खेल्न आउँदैन, तर मैले हेर्ने मौका पाएको छु। त्यस्तालाई एम्बेसी बनाएर अरूमा करोड करोड खर्च किन गर्ने? चौथो कुरामा म अब गृह मन्त्रालयतिर आउनु छु कि समुदायमा प्रहरी प्रवेश गराउँ, किनकि जुन देशको प्रहरीले समुदायसँग यदि मिलोमतो गर्छ, कहिले काहीँ घटना देखिन्छ कि कमजोरलाई प्रहरी पनि पिट्छ, समाज पनि पिट्छ, बलियोलाई प्रहरी पनि स्यालुट गर्छ अनि समाजले पनि स्यालुट गर्छ। बलियो र कमजोरको मापदण्ड यो देशमा के भएछ, तस्कर बिचौलियाको आर्थिक उन्नति जुन ओभरनाइट जुन धनी भएछ, राज्य संयन्त्र राजनीतिक संरक्षणमा जुन माफियागिरी भएछ, त्यसलाई कसरी नियन्त्रण गर्ने मैले बडा रिक्वेस्टको साथमा गृहमन्त्रीज्यू प्रधानमन्त्रीलाई भन्न चाहन्छु। खास गरी यसको प्रथम शिकार मधेस भएछ र त्यसमा हाम्रो सुरक्षा गाँसिएको छ, किनकि हामी जस्तो जो सीमासँग जोडिएको सांसद छन् त्यसलाई कुन बेला आएर एउटा कोटुवामा अलि अस्ति भर्खर बारामा एउटा क्याम्पस थियो, गोली माऱ्यो हिँड्यो। त्यस्तै यहाँ हामी क्षेत्रमा जान्छौँ, गोली मार्छ हिँड्छ, एक दिन सभामुखजी भन्नुहुन्छ कि सिटिङ सांसद मऱ्यो, त्यस कारणले एक दिन बिदा दिउँ, त्यो शोक प्रस्ताव पास गरौँ, त्यतिको लागि मात्र संसद गर्छ, त्यसको भन्दा पहिला केही गर्दैन। त्यस कारणले हाम्रो मधेसको सुरक्षा खतरामा छ। त्यो सुरक्षा संयन्त्रलाई कसरी बढाउने, किनकि ओपन बोर्डर भएको कारणले अरू विभिन्न कारणले र त्यहाँ तस्करी एकदम मौलाएको छ र तस्करी पुलिस प्रशासनको मिलोमिता हुनै सक्दैन र तस्करी गर्ने फेरि राजनीतिक नेता हो। फेरि त्यहाँ राजनीतिक कार्यकर्ता हो। त्यहाँ त्यो तस्करलाई छुयो भने यहाँ तुरन्त पार्टी अध्यक्ष चाहे विपक्षको हो चाहे सत्ता पक्षको तुरन्त फोन जान्छ गृहमन्त्रीजीलाई। गृहमन्त्री सक्नुहुन्न, या त गृहमन्त्री आँट गर्नु परेको म कुनै अध्यक्षको फोन उठाउँदैन, चाहे सत्ता पक्ष प्रतिपक्ष चाहे प्रधानमन्त्रीको, त्यसपछि उहाँ सक्नुहुन्छ। किनकि जो जो बिचौलिया छ ओभरनाइट धनी भएछ, त्यो पार्टीको संरक्षण भएछ, त्यो 63 पछि भएछ। चौथो कुरा मैले यहाँ भौतिक पूर्वाधार मन्त्रीसँग आग्रह गर्न चाहन्छु कि एक त मधेसमा मधेसको मन्त्री कमी हुन्छ, संयोगले बन्छ भने जहिले पनि धनुषेको बन्छ, अर्को जिल्ला 7 जिल्ला बन्यो अर्को 7 जिल्ला बन्थ्यो। जसरी धनुषामा बजेट राख्थ्यौँ त्यस्तै 7 जिल्लामा राखिदिएको भए तपाईँलाई त यहीँ संसदभित्रै अभिनन्दन गर्थेँ। कम्तीमा मधेसको त एउटा छोरा यस्तो भयो कि कम्तीमा 8 अरब धनुषामा लगाएको छ त 8 जिल्ला मधेसको छ, 64 अरब मधेसमा जारहेको छ। किनकि एकचोटि यहीँ हाम्रो अर्थमन्त्री पूर्व अर्थमन्त्रीजी जनार्दन शर्मा हुनुहुन्थ्यो, उहाँको कोठामा जाँदाखेरि सडक डिभिजनको सचिव र डिजी आएको थियो ब्रिफ गर्ने। सबभन्दा कम बजेट आजसम्म सडकमा जहिले पनि मधेसमै हुन्छ, मधेस प्रदेशमै हुन्छ। त्यसको बिहाल छ, अहिलेसम्म हुलाकी कम्प्लिट भएको छैन। कहिले हुलाकी कम्प्लिट हुन्छ रोस्टमबाट आएर जवाब दिने दिनु प्रधानमन्त्री भौतिक पूर्वाधार।
मान्य सदस्य छुट्याउनुहोस्, समय सकियो।
एक मिनट थपिदियो सभामुख महोदय। अनि त्योमा धन्य हुन्थ्यो, किनकि मधेसको हुलाकी राणाकालदेखि त्यसपछि मध्य पहाडी राजमार्ग बन्यो, मदन भण्डारी राजमार्ग बन्यो, जो पहाड तोड्ने चुरे नाश हुने त्यसमा काममा सडक पुरै लाग्छ। तर मधेसमा जहाँ प्रति स्क्वायर किलोमिटर 550 भन्दा बढी डेन्सिटी छ, त्यहाँ यदि सडक बनेको भए त्यो आफै इकोनोमी हुन्छ, सरकारले सबको पकेटमा पैसा दिनु पर्दैन। जुन मैले डिस्ट्रिब्युटरी बजेट छ त्यसले नेपाललाई कहिले पनि भलो गर्दैन। यो डिस्ट्रिब्युटरी बजेट छ, इकोनोमिक प्रोपेल गर्ने बजेट हुनुपर्थ्यो, त्यो इकोनोमिक प्रोपेल नगर्ने। दोस्रो कुरा, यो प्रधानमन्त्री कार्यालय, राष्ट्रिय योजना, उपराष्ट्रपति कार्यालय, राष्ट्रपतिको कार्यालय किन राखिएको छ म अहिलेसम्म बुझेको छैन। बरु खारिज गरौँ यो कार्यालयहरू। यो कार्यालयहरू जनताको लागि के के काम गर्यो यही संसदमा, जस्तै उपराष्ट्रपति कार्यालयको के काम हो म अहिलेसम्म बुझेको छैन। दुईचोटि त्यो उपराष्ट्रपतिको टेन्योर दुई तिनचोटि चेन्ज भयो, तर मैले बुझ्न सकेको छैन। त्यस्तै राष्ट्रपतिको कार्यालय, राष्ट्रपति घुम्नुहुन्छ, फेसबुकमा हामी देख्छौँ फोटो सोटो, जर्मनी गयो कहाँ गयो वाल देखेँ, तर यो संस्थालाई जानकारी छैन कि राष्ट्रपति हाम्रै देशमा छ कि बाहिर देशमा छ। त्यो राष्ट्रपति कार्यालयको के काम? ठप्पा लगाउने एउटा कानुन विधेयक पास गर्न त यहीँ सभामुखले विधेयक प्रमाणित गरिदिए पुग्थ्यो नि।
मान्य सदस्य, समय सकियो।
एउटा कुरा के भने ओभर खर्च गरेर व्यक्ति व्यवस्थापनको लागि अफिस बनाउने त्यो आफै भयो। दोस्रो कुरा म दावाको साथ भन्छु, म प्रमाणित गर्छु, यसमा डिबेट गर्न म जुनसुकै विशेषज्ञ तयार छु। नेपालका प्रधानमन्त्री दुनियाँको सबभन्दा कमजोर प्रधानमन्त्री कार्यालय छ, किनकि त्यो पञ्चायतको छायामा, दरबारको छायामा बनाइएको अफिस अहिले पनि दरबारको छायामा छ, प्रधानमन्त्रीसँग केही छैन। र प्रधानमन्त्री आनन्दित हुनुहुन्छ कि 20-25 जना आफ्नो झोले राखेर अगाडि पछाडि घुम्ने र त्यही अफिसमा पिए हुन्छ, चाहे क्षेत्रको हुन्छ, चाहे छोरा हुन्छ, छोरी हुन्छ, भतिजा हुन्छ, आफ्नो कार्यकर्ता हुन्छ, त्यसले र प्रधानमन्त्रीको काम 3-3 महिना 2-2 महिनामा सबै सचिवहरूको सरुवा गर्ने, यस्ता कहीँ हुन्छ? नियम कानुन हुन्छ। नियम कानुन प्रधानमन्त्रीलाई पनि लाग्नुपर्छ। मैले भन्न खोजेको कुरा भने नियम कानुन राष्ट्रपतिलाई पनि लाग्नुपर्छ। संविधानभन्दा माथि कोही छैन। गणतन्त्र यही हो, लोकतन्त्र यही हो। लोकतन्त्र गणतन्त्रको यदि अभ्यास हामी गर्न खोज्यो भने संविधानभन्दा माथि कोही छैन। तर यहाँ देशमा संविधानभन्दा माथि नै सबै खोज्छ र संजोगले हामी संविधानभन्दा मुनिको बसेको मान्छे हामी माथितिर हेरिराखेका हुन्छौँ। कहिले विद्यार्थी।